छु भरतको घर। हामी जाँदैछौँ गुल्मी धुर्कोट लियो क्लब अफ बुटवल मणिमुकुन्द युथबाट एउटा अभियान लिएर। हाम्रो साथीहरू बाहिर हुनुहुन्छ, हामी चाहिँ अहिले भरतको घरमा छौँ। म पनि निस्किसकेको छु। अब हामी साथीसँग भेट गर्छौँ ट्राफिक चोकमा, त्यसपछि हामी त्यहाँबाट गुल्मीतिर प्रस्थान गर्छौँ। आएन उनीहरूको तेल हाल्न लाग्यो होइन, ए तनाव भयो।
अँ यार।
ल हामी चाहिँ कम्प्लिट टिम भइसकेका छौँ। हाम्रो साथीहरू सबजना आइसक्नु भएको छ। हामी अहिले सिद्धबाबुमा छौँ। अब हामी टक्क धुलो खाँदै जान्छौँ गुल्मीसम्म।
रेडी गरेर चिया खान्छौ।
नाइ चलेको छैन होला। खोइ र तिनीहरू गयो क्या अगाडि?
केटाहरू
ए यिनी मान्छे कहाँ थियो र? एक्कासी देखिँदैन यार।
त्यो पानी देखिने रेडी हो कालीगण्डकी नदी।
आउनु त।
चाहिँ अहिले पानी टङ्कीमा छौँ गुल्मीमा। यहाँ चाहिँ गुँड बन्दैछ। उखुको रस पकाएर यसमा राखेपछि हामीले खाने गुँड यसरी बन्छ। यहाँ बनिसकेको अवस्थामा छ। हाम्रो दाइले बनाउँदै हुनुहुन्छ। के छ भरतजी?
ए भइहाल्छ।
तिमीलाई पोलो भने त्यो छाला लगिदिन्छ नि त। पानी पार्नु भएन कि यो।
पानी पार्नु भएन मेन।
रहेछ। विचित्र गुफा जाने बाटो यतै देखाएको छ क्या, यतै।
खै यता हामी चाहिँ आइयो अब बस्ने ठाउँमा। रात परिसकेको छ, बाइक यहाँ छ हाम्रो। हामी चाहिँ भर्खर उठ्दैछौँ, केटाहरू रेडी हुँदैछन्। म यसो बाहिर जान्छु।
विनोदलाई क्यामेरा बाहिर
तपाईँ देख्न सक्नुहुन्छ बाहिरको सराउन्डिङ पुरै तुवालो लागेको छ, तराईमा जस्तो। हामी जाने त्यो माथि डाँडामा हो। हाम्रो बाइकहरू यहाँ छ है। यो चाहिँ हामी बसेको गाउँ, पारीको गाउँ।
अमरपुर, अब हेर्नुहोस् तपाईँलाई अमरपुर स्कुल,
खै अमरपुर।
ऊ अमरपुर।
हामी बसेको घर।
यहाँ है हामी बसेको।
के सब्जी?
8:01 भएको छ के अरे, एकछिनपछि कार्यक्रममा जानु।
त्यही हो, त्यही कोट लगाउने होला नि।
कोट त कोही लानु पाइँदैन।
सुन्तला फुल्दैछ, फल्ने चाहिँ कहिले हो? हामी कहाँ जाँदैछौँ केटाहरू?
थाहै छैन
हामी काफल पाके भन्ने ठाउँमा।
काफल पाके।
ठाउँको नाम होइन क्या बुढा त्यो।
जुत्ता खोलेर जाउँ न, चिप्लिन्छ जुत्ता। काफलको रुख, काफल पाकेको छ, रातै भएको छ।
हामी के के गरौँ लौ,
यता चाहिँ लाली गुराँस, लाली गुराँस अलिअलि फुलेको रहेछ। काफल यति टिप्न सफल भयो हाम्रो केटाहरू। यति पाकेको, यति काँचो, यसको चटनी खाने रे।
यिनीहरू रुखमै खाम।
घामको यति नुन हालेर खायो भने कति मजा आउँछ नखाए जस्तो यार।
त्यसो भए टिप्यो एउटा मात्रै,
सबै झऱ्यो क्या।
ल ठिक छ। यो चाहिँ धुर्कोटको इन्दिरा मा.वि हामीले कार्यक्रम गर्ने स्थल। अहिले चाहिँ स्वास्थ्य शिविर भइरहेको छ। कार्यक्रम चाहिँ अगाडि छ, अगाडि ग्राउन्ड छ।
यो खा त्यहाँ रहेछ कि।
हाम्रो कार्यक्रम हुने स्थल।
भन्ने सन्दर्भमा हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। तपाईँहरू आउनुभएको छ र सेवा लिनुभएको छैन भने कृपया इन्दिरा माविको प्राङ्गणमा उपस्थित भई।
सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा म यही गाउँपालिकामै जन्मेर यही स्कुलमै पढेर र यो कार्यक्रमको मुख्य उद्देश्य भनेको समाजमा रहेका विभिन्न पारिवारिक स्थिति नाजुक भएका गरिब तथा केही समस्याहरूबाट शिक्षामा वञ्चित परेकाहरूलाई केही समय भए पनि सानो सहयोग गर्न सक्यो भने सायद त्यो हाम्रो।
क्षेत्रमा रहेको इन्दिरा माध्यमिक विद्यालयमा अध्ययनरत एकजना भाइलाई शैक्षिक सामग्री र केही आर्थिक सहयोग मार्फत उनको शिक्षाको अभिभावकत्व प्रदान गर्नको लागि बुटोलबाट उपस्थित हुनुभएका लियो क्लब बुटोलका सम्पूर्ण पदाधिकारी मित्रहरू र उपस्थित सम्पूर्ण बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी कार्यक्षेत्रभन्दा बाहिर रहेको यस ग्रामीण क्षेत्रमा रहेको विद्यालयभित्र अध्ययनरत एकजना विद्यार्थीलाई बुटोलबाट हाम्रा युवा साथीहरू सक्रियताका साथ जुन चाहिँ यहाँ उपस्थित हुनुभयो, उहाँहरूले सहयोग पनि हस्तान्तरण गरिसक्नु भएको छ र आफ्ना भनाइहरू पनि यहाँ प्रस्तुतिकरण गरिसक्नु भएको छ। जुन हामीले अपेक्षा गरेका थियौँ, हामीसँग जुन सहकार्य गर्न उहाँहरूको इच्छा रहेको छ, सिङ्गो गाउँपालिका, म आफै व्यक्तिगत रूपमा र यस इन्दिरा युवा क्लब लियो क्लबसँग सहकार्य गरेर यो क्षेत्रको विकासका लागि, समाज परिवर्तनका लागि र रूपान्तरणका लागि चाहिँ हामी सहकार्य गर्न तयार रहेको मैले चाहिँ तपाईँहरूको अगाडि जानकारी गराउन चाहन्छु।